आज बिहानलाई त्यता चाहिँ मैले बाँकी राखेँ किनभने 6:10 भयो।
मैले अगाडि भन्न बिर्सेछु। सो नयाँ जोडिनु हुनेहरूलाई चाहिँ मेरो
जान सकिएन। अनि आमा पछाडिको आमा भनेको सानी म्यास जानु त पर्यो। के छ? माथि गर एकचोटि। सधैँ यस्तै मजाकी हुनु, हाँसिरहनु, रिसाए।
आनन्द आउनुको रहस्यमय कुरा तपाईँहरूले देखि नै हाल्नुभयो होला।
दुई दुईटा मिल चलाउँदा पनि पालो न।
Hi everyone, good morning, too much good morning है। बिहानै उठेको छु म चाहिँ आज। सो गुड मर्निङ, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईँलाई मेरो भिडियो एन्ड भ्लगमा। बिर्सिनु त भएको छैन नि मलाई है, नबिर्सिनु होला। यसरी कहिलेकाहीँ म आकल झुक्कल झुल्किने गर्छु। अनि त्यही हो साथीहरू, धेरै समय पश्चात मैले आज भ्लग बिहानैबाट स्टार्ट गरिसकेँ। बिहानै भर्खर उठ्दैछु म चाहिँ, 5 5:30 कति भयो है। अनि बिहानै पनि त्यस्तो बिहानै त होइन र पनि। सो आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि ठिकठाकै छु है। अनि आज चाहिँ औँसी है, माता तीर्थ औँसी। सो अब आमा त सबैको आमा नै हो, सबैजना आमाहरूलाई माता तीर्थ औँसीको धेरै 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 शुभकामना है। भगवान् पशुपतिनाथले सदैव रक्षा गर्नुहोस्, तपाईँहरूको राम्रो होस्, सोचेको कुराहरू पुगुन्, राम्रो हुन्। अब के भन्नु मैले है, ठिक छ। अनि सो मैले चाहिँ ब्लग स्टार्ट गरिसकेँ साथीहरू। उठ्ने बित्तिकै मैले बिस्तारा पनि मिलाएको छुइनँ, देख्न सक्नुहुन्छ। अनि मेरो यहाँनिर यत्रो घाउ भएको छ है, त्यस्तै छ साथीहरू। सो सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यस्तो स्पेसलवाला केही छैन, जस्ट धेरै भयो र ऱ्यान्डमली स्टार्ट गरेँ। सो के के गर्छु कसो गर्छु म देखाउने नै छु, हेर्दै गर्नु होला।
ओके।
सो साथीहरू, यो चाहिँ रहेको छ बिहानको भ्यू है। आजको पानी आउँछ जस्तै भइराखेको छ, छिट्याउँदैछ अलिअलि त। अनि यो चाहिँ रहेको छ बिहानको भ्यू। बिहान बिहानकै चराचुरुङ्गीको आवाज सुन्नु आनन्दै अर्को छ है साथी हो। अब चाहिँ म यहाँ रातो माटो लिएर आएको, यो चाहिँ हाम्रो रातो माटो रहेको छ। यो चाहिँ म यहाँ घर लिप्नु छ आज औँसी, अनि त्यसको लागि माटो लिएर अब म घर लिप्छु। घर चाहिँ म सबै लिप्न भ्याउँछु जस्तो छैन। आज कलेज पनि जानु छ। सो एक पाटो अहिले लिपेर जान्छु, अनि एक पाटा चाहिँ भरे लिप्छु। तर यहाँ साथी पानी आउँछ जस्तै भइसक्यो पुरा मौसम चाहिँ। अब चाहिँ म हतार हतार घर बढाएर लिपेर जान्छु।
घर लिप्ने कार्य चाहिँ मैले समापन गरेको छु साथीहरू। आज बिहानलाई त्यता चाहिँ मैले बाँकी राखेँ किनभने 6:10 भइसक्यो, म भ्याउँदिनँ, कलेज जानु छ मेरो। अनि यता चाहिँ मैले लिपिसकेँ। अब चाहिँ म हात खुट्टा चट्ट धोएर कलेजतिर निस्किन्छु।
सो गाइज, म चाहिँ कलेजको लागि रेडी भइसकेँ। आज चाहिँ मैले ठुलो ज्याकेट लगाएँ किनभने चिसो छ मौसम, देखिरहनु भयो तपाईँहरूले पानी आउन आँटेको। सो अब चाहिँ म कलेज जान्छु, भयो भने कलेजमा भिडियो बनाउँछु, नत्र घर आएर भेट्नुपर्छ, हेर्दै गर्नु होला। मेरो लाइफ स्टाइल चाहिँ यस्तै यस्तै छ है साथीहरू। अनि अब त्यहाँ कति त नयाँ जोडिनु भएको छ है, मैले अगाडि भन्न बिर्सेछु। सो नयाँ जोडिनु हुनेहरूलाई चाहिँ मेरो नाम चाहिँ आशिका आचार्य हो। म चाहिँ इलाम मङ्गलबारीबाट भ्लग गर्छु कहिलेकाहीँ यसो भ्याउँदा मिल्दा गर्दा। अन्त यो साथीहरू हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म गएको कलेज, बाई बाई, भेट्दै जानुपर्छ है त।
साथीहरू हामी चाहिँ कलेज I खाजा साजा खाइगरी अब चाहिँ हामी आन्टीकोमा जान आँटेको। Welcome Urmila, तिमीलाई धेरै पछाडि भ्लगमा ल अबको भ्लग चाहिँ यिनलाई म गर्न लाउँछु।
धन्यवाद।
सो हस्तान्तरण गरेँ मैले गाई चाहिँ।
उल्टो उल्टो बोलिदिन्छु अस्ति जस्तो अनि। ए मेरो ब्याग पनि डिकीमा हालेको भए हुन्थ्यो नि, केही त थिएन।
सामान छ
ए साँच्ची त नि,
धेरै भएको छ साथीहरू, भ्लग नगरेको बोल्नै आएको छैन हामीलाई चाहिँ होइन।
मलाई त झन् आउँदै आएको छैन।
अनि हाम्रो आन्टी, मेरो आन्टीको घर चाहिँ याक्सी हो। अब औँसीमा ठ्याक्कै आफ्नै आमालाई त भेट्न जान सकिएन, अनि आमा पछाडिको आमा भनेको सानीमा जानु त पऱ्यो नजिक भएको ठाउँमा। त्यही भएर हामी चाहिँ गएको कलेज सकाएर।
म चाहिँ साथी मात्रै गएको ल।
ठिक छ त, तिमी पनि जानु त पर्छ त, तिमी पनि पुग्न पाएनौ आमा भएको ठाउँमा।
यो तर हामी जान्छौँ।
मेरै सानीमा भएको ठाउँमा जाउँ न के छ र।
ओके
बाटो चाहिँ हाम्रोतिरको कालिम्पोङ गुलुङ छ, पिच भए पनि धेरै राम्रो हो।
हो,
यति भन्दै हामी याक्सीतर्फ लाग्यौँ। याक्सी जाने बाटो चाहिँ तपाईँहरूलाई पनि म देखाइदिन्छु। यतातिरको यता हो, राम्रो झन् पो अप्ठ्यारो भएछ त, सबै खड्डा खड्डा भयो।
म चाहिँ पुरै मोबाइलमा हेरिरहेको छु अहिले, हुत्तै हुत्ते।
केही हुँदैन, म जोगाइहाल्छु नि डार्लिङ तिमीलाई। अनि साथीहरू मेरो भ्लगको ककरलाई इन्तजार थियो, भक्कु भएको थियो नबनाएको, मैले बिर्सि नै सकेको थिएँ भ्लग बनाउन त। साँच्ची यार पुरा लाज लागिरहेको थियो मलाई क्या आज बिहान भ्लग स्टार्ट गर्नु पनि।
भोलि त हेर्न पाइने परियो त्यसो भए।
बिर्सी त यस्तो हो, भ्याउनै छोड्यो म आजकल भ्लग गर्न नि। भ्लग गरौँ एडिट गर्न भ्याउँदिनँ, अनि एडिट गरेर हाल्न भ्याइँदैन, कहाँ पुगिन्छ के हुन्छ हो। त्यो भएकोले गर्दा
ओइ ओइ
बाटो निकै राम्रो छ कि है, त्यही भएर हामी सरेको सरेछौँ। सो यस्तै हो, यो चाहिँ हाम्रो याक्सी जाने बाटो हो। याक्सी भन्दा पनि दिपक आचार्य दाई, हाम्रो दाई सानीमाको घर हिँड्यो। त्यत्रो टाढा त होइन नि याक्सी, हाम्रोतिर भन्दा त धेरै नजिकै जस्तो लाग्छ मलाई त।
यहीँ नजिकै हो।
एक दुईवटा टर्निङ कटिसक्दा भने एक याक्सी त अब मेन याक्सी त टाढै होला, दिपक दाईहरूको घर चाहिँ हो। हेर चिप्लेको।
दुईचोटि आइसकेँ म पनि यता तपाईँले गरेर, दुई तिनचोटि पो त आजसँग त।
ठिक छ
राम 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 राम।
ठिक छ त, केही छैन। राम राम। अब म आउँछु भन्ने यति भनक छैन है सानीमालाई।
सरप्राइज
सरप्राइज।
कति खादियो खादियो फेरि।
यहाँ फेरि मजाको टर्निङ छ गाई, काट्नै डर लाग्ने खालको। तीमाथि स्टार्ट बन्द भइदिन्। अब यहाँनिर कुकुर आउँछिन् हाम्रो सोफी बुइनी, एकछिन म्याउ म्याउ गर्छिन् अनि चुप लाग्छिन्। नभए त हेर्नु ल बहिनी, छोरा बहिनी हानिदिन्छु नि म फेरि।
ऊ ओए
बहिनी हेर न बहिनी, आऊ त, आऊ बहिनी आऊ।
ओए
के त ठिक छ आमा उफ्रेको हेर, बोलाउ न बोलाउ बहिनी भन त नि।
ल ब्यागमा झुन्डेको हेर्नु न।
के छ खबर? आमा सन्चै छौ? के छ बहिनी?
डग लभर होला उहाँ चाहिँ,
बुढो बुढो कुकुर जाउँ उता जाउँ जाउँ जाउँ
डग लभर। आऊ बहिनी आऊ, म छैन, आऊ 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 आऊ।
जान्छौ बहिनी?
चिनेको भए पो आउनु होइन।
त मिठाई नै ल्याइदिन छु आज, के गर्नु, मिठाई नै ल्याइदिन छु, बिर्सेछु। लु जाउँ आइज। लु हेर नाचेको हेर। बहिनी भयो है, भयो भयो नि, फोहोर लाग्यो लुगामा, भयो नि, ल ल भयो ल।
थर्काएको थियो हेर न, थर्काएको कि फकाएको, थर्काएको कि फकाएको।
दुइटै। घरमा को हुनुहुन्छ? कोही हुनुहुन्न? घरमा को हुनुहुन्छ? हजुर नमस्कार नमस्कार बहिनी, बाई बाई ल, गएको ल।
परेको चाहिँ आन्टी होला।
हेरेको। त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। यहाँनिर रहेको छ हाम्रो सानीमाको घर। सानीमाहरू चाहिँ भात खानुमा व्यस्त हुनुभयो, सो म चाहिँ धेरै बेर बस्न पाइनँ अनि हिँडिहालेको।
हाम्रो क्यामेराम्यानलाई म फेरि पनि मेरो फोन हस्तान्तरण गर्दैछु। So please to be continue guys.
धन्यवाद।
ल
ओके,
बहिनीले हेरे कि के मजाले हेर्दैछु।
हेर हेर बहिनी, गएको हामी अब 0.5मा पो बसेछ यार। गुलाबको फुल दुईटा फुलेको रहेछ यार।
बस्यौ मजाले
लु
लाग्यो सर ल। This one turning is too much dangerous for our health. आमामा लु लु खुट्टा नटेके मैले काट्दै टर्निङ यार।
ओके
हो त्यहाँदेखि म खाली खुट्टा टेकिहाल्थेँ क्या।
ओके, बानी भयो नि त अब त।
कति आइसके।
ओके, वाउ, मोबाइल खस्यो भने म जान्दिनँ।
सो गाइज यो चाहिँ हाम्रो हाइवे। यहाँ चाहिँ म अलिअलि उडाउँथेँ, अब यिनले मोबाइल झारिदिन्छु भनिन् र मैले उडाइनँ। ठिकै छ, बिस्तारै जानुपर्छ, छिटो कुद्नु स्वास्थ्यको लागि हानिकारक छ होइन। ऊ माथि बनेको भवन देखाउ त, हाम्रो कलेजको चाहिँ नयाँ होस्टेल सहितको है साथी हो, आउनु होला पढ्न। अग्रिम विज्ञापन मैले गरिदिएको नि।
ओके, यतिको विद्यार्थी हुनुपर्छ मङ्गलबारे मल्टिपल क्याम्पसमा।
भुइँ मङ्गलबारे मल्टिपलले चाहिँ म जतिको विद्यार्थी चाहिँ पाएकै हो भन्छु म।
हो, हुनुपर्छ यतिको।
आफ्नो तारिफ आफै दिँदैछु यार साथी, अर्काले त दिँदै दिँदैन अनि आफै गर्दै।
मैले दिएँ त, मैले दिएँ त।
त्यही उपलक्ष्यमा मैले तिमीलाई उपहार दिएँ।
आयो
के गर्छौ कान्छी, बाटो यस्तै लु हेर है उफ्रै आमा क्या हो
उफ्रेर लडी।
भ्याट त भुइँमा उर्मिला त झरिरहेको।
अस्ति एउटा के भन्छ ट्याक्सीको ढोका नलागेर लडिरहेको
मैले पनि देखेको थिएँ त्यो भिडियो साथी, कस्तो लापरवाही गरेको त्यो ड्राइभरले नि।
त्यही त, हेर्नु पर्दैन।
मजाले चेकहरू गर्नुपर्छ नि त। अब यी कुकुर खतरा कुकुर छुटेको फेरि त्यो गेटीमा कम्ता चिप्लिँदैन हो त।
आजदेखि भानुभक्त पनि लाग्न थालेको हो।
अरे
ल बधाई छ।
ठिक छ त, कति आन्दोलन गर्नु छ हौ। यी दिदी मोटा र फेरि के हो के हो। सो गाइज अब चाहिँ हामी हाम्रो घरतर्फ लाग्यौँ। बोल न हौ बोल,
मलाई बोल्नै केही आएन।
लाटो ब्लक भइसक्यो। यहाँदेखि चाहिँ चित्रेतिर छिरिन्छ होइन, हाम्रो घर चाहिँ चित्रे हो।
हजुर, बल्ल अलिअलि बानी भएको पनि बिर्सिसक्यो बनाउनै छोडेर।
हौ मेरो त्यस्तै भएको छ। ऊ त्यसरी गाडी यताबाट कुद्छ अहिले चाहिँ, अनि डर लाग्छ मलाई घरिघरि।
ल ल
उताको बाटो बन्द गरेर गाडी थोरै कुद्दैन हौ यताबाट।
ल,
क्या ए क्या हे, डर पो लाग्दा है, डर लाग्दो रहेछ यार यसरी छुट्टै गाडी देख्दा त। त्यहाँ म यताबाट ल्याउँथेँ नि त,
झन्डै।
झन्डै हानिदिन्छ, तर म हान्दिनँ, जोगाइहाल्छु नि, जोगाइहाल्छु नि म। ऊ हेर त, हेर त गाडी यसरी आउँछ यार साथी।
ओके,
यस्तो हाम्रो बाटोमा, हाम्रो गाडीको बाटोमा यसरी गाडी नै कुद्दैन थियो, अहिले गाडी नै मात्रै कुद्छ। यी बहिनीलाई हामी जिस्काइदिउँ। यसरी हरन मार्नुपर्ने हुन्छ टर्निङमा,
ए यो विद्यालय बोकेको सामान लिएर गएको भए पनि हुने नि।
लिएर जाउँ न त, ठिकै छ, पर्फ्युम हराइन् त बहिनी त आउँदै। हामी उडाइदिन्छौँ यहाँ फेरि। अब गाडीहरू आउँदै हुन्छ तल,
उतादेखि गाडी आउँदैछ नि,
त्यही भएर धेरै उडाउनु पनि हुँदैन, एक्सिडेन्ट हुन सक्छ। के गाडी आउँदैछ? बाइक होइन?
बाइक करा जस्तो लाग्यो हो नि, स्कुटी सुकुटी आउँदैछ, सुकुटी।
अब आउनु आउनु अङ्कल, बिस्तारै आउनु। मेरो टर्निङ हुने ठाउँमा चाहिँ रिजर्भ हानिदिनु, ठिकै छ।
खल्ट्याङ खुल्टुङ बाटो
अब हाम्रो मेन राजमार्ग भनेको चाहिँ यहाँबाट यता छ साथीहरू।
खल्ट्याङ खुल्टुङ
यहाँबाट यता चाहिँ हाम्रो चित्रे हामीले प्रस्थान गरिसक्यौँ। मेन चित्रे जाने बाटो चाहिँ यो हो।
यस्तो छ।
साह्रै राम्रो र बिजोगको छ, कुदाउन साह्रै रमाइलो हुन्छ। हाम्रो घर आउनु न के अरे नआउनेहरूलाई म हाम्रो घरतिरको बाटो देखाइदिन्थेँ, तर के गर्नु यी साथी जाँदिनन् हाम्रोसम्म। यहाँ चाहिँ हाम्रो खलासीको काम हुन्छ। अब
जहिले यो चाहिँ मेरो काम होला जहिलेको।
तपाईँ स्कुल जान आँट्नुभयो? तपाईँहरूको लागिरहेछ अस्तिदेखि? भानुभक्त पनि लाग्ने अरे होइन? हजुर, यस्तै हो। क्यामेराम्यानलाई आज गर्न दिएको, कता के गर्नुभएको छ
फोटो खिच्न लगाउन म सिद्धिहाल्छु नि। भिडियो भनेको त यस्तै यस्तै हो।
होइन? बाटो पनि त त्यस्तै छ नि त हाम्रो, नहल्लिने खालको एकदम प्लेन,
पिच बाटो छ।
डान्स हानिन्छ या। तर नि सन्दकपुरतिरको बाटो हेरेर चाहिँ हाम्रो निकै राम्रो हो नि। आमा त्यो सुरक्षा दिदीहरूले हाल्नुभएको भ्लग हेरेको थिएँ कि मैले, आम्मामा बाटो त बाफ्रे। हुन त त्यताको बाटो पहिल्यैदेखि त्यस्तै पनि हो, त अलिक राम्रो पो भएको होला। हाम्रोतिरको पनि राजमार्गै छ, यतिको ठिकै हो। बर्खामा चाहिँ अलिक समस्या हुन्छ होइन, अरू बेला त चलेगा।
चलेगा भाइ चलेगा।
जिन्दाईको गोरेटोमा यतिको बाटो कुदाउन पाउनु भनेको
के खोज्नु यहाँदेखि होइन?
हो। यहाँ छ हाम्रो मेन राजमार्ग चाहिँ साथीहरू होइन। पुरा यहाँ चाहिँ दुईटा खुट्टा झारेर फेरि चिप्लिहाल्नुहुन्छ उहाँ स्कुटर, अनि लानुपर्छ यसरी साइकल कुदाए जसरी। तपाईँ कति अगाडि सर्नुभयो दिदी, छोडिदिउँ कुदाउनु?
फेरि बन्द। आइया
हाम्रो भाइ बहिनी आज राम्रै टिका लाएर गएछन्, औँसी मनाएछन्।
आइया, हामीले मात्रै मनाउन पाएनौँ होइन?
लु सर्नु आन्टी। ठिक छ।
एकछिन
This is our Chitre राजमार्ग। So be careful guys, दुईजना आउनु हुँदाखेरि चाहिँ एकदम केयरफुल भएर आउनुपर्छ होइन,
बाटो यस्तो राम्रो छ।
चिप्लिने सम्भावना ज्यादा हुन्छ। यसरी गाडी आउँछ बिच बिचमा। फोन गर्नु भएन मिल भएको अङ्कललाई? अघि झर्नु भएको अरे उसमा त।
के को भिडियो गर्दै हिँडेको हावा आयो।
फोन गर्नु ल माथि गएर एकचोटि।
देखिँदैन।
त्यहाँ उतापट्टि छ नि, टिपेर उता राखिदिएको हरियो हरियो।
ल मैले मम्मीलाई सामग्री मात्रै ल्याइदिएँ, ए मिठाई ल्याइदिनँ, ढुङ्गामा कत्रो आयो क्या ढ्याङमा। ठिक छ गाइज, मेरो क्यामेराम्यान अब छुट्ने बेला आयो।
मेरो चाहिँ घर आइपुग्यो,
घर त आइपुगेको छैन, घर जाने बाटो भन न।
घर जाने बाटो आइपुग्यो। म चाहिँ यहाँदेखि उँभो जान्छु।
जानुहोस् जानुहोस्, तपाईँको काम छैन।
जान्छु। यति चाहिँ लगाइ गयो काम, अब म जान्छु।
होइन, तिम्रो काम कस्तो छैन, तिम्रो मलाई एकदम धेरै 100मा 98% जरुरत छ। 2% त अब के गर्नु, जरुरत भएर पनि मैले पुरा गर्न सक्दिनँ। लाउनुहोस् तपाईँको पोको।
Thank you very very much.
Bye bye,
Okay,
okay bye bye, take care.
bye bye.
भोलि भेटौँला। पोपोमा भएर लाइभ बस्नुपर्छ।
कति दिन भयो? अस्तिको दिन बसेको थियो, हिजो पछि।
म पनि के भन्नु बसेको।
Bye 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 bye.
ल ल बाई बाई। त्यही हो गाइज, अब यिनले मलाई छोडेर गइन्।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
अब म भिडियो गर्न सक्दिनँ किनभने बाटो तपाईँहरूलाई थाहा छ हाम्रोतिरको अप्ठ्यारो छ अनि लडिन्छ, भिडियो गर्नु हुँदैन। सो एकैचोटि घर गएर भेट्छु म। अब म यहाँ अड्याउने किन्छु अनि त्यस पछाडि म मोटो भ्लग बनाउँछु। ए अनि मैले त भन्दिनै बिर्सेछु त, टुनटुनेको मम्मीलाई पनि माता तीर्थ औँसीको एकदम धेरै शुभकामना। अलि धेरै भएन निम्रै भन्दै बिर्सेछु नि त साँच्ची, तिमी पनि पो मम्मी भएकी छौ त। ल मम्मी भएकै छुइनँ म।
भविष्यमा हुनेवाला मम्मीलाई पनि।
ल thank you very much तपाईँलाई। सधैँ यस्तै मजाकी हुनु, हाँसिरहनु, रिसाए पनि खुसी हुनु।
नरिसाउनु। ल ल लु, बाई बाई।
सो साथीहरू, म चाहिँ कलेजबाट घर आइवरी मेरो हात देख्न सक्नुहुन्छ। खाना खाई अलिअलि कामसाम भ्याइवरी आधी घर चाहिँ मैले यहाँ बाँकी राखेको थिएँ नि बिहान, त्यो चाहिँ लिपेर भ्याइसकेँ। त्यता चाहिँ बिहान लिपेको नलिपे जस्तो देखिसकेछ, यो चाहिँ मैले अहिले लिपेको, मेरो हात देख्न सक्नुहुन्छ। अब चाहिँ मेरो पल्लो घर लिप्न बाँकी छ साथीहरू। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ, सिरिरी हावा चल्दै एकदम आनन्दको भएको छ। पानी आउँछ जस्तो भइरहेछ, आएको चाहिँ छैन। अनि अब मेरो चाहिँ पल्लो घर लिप्नु छ। हजुरबाजे बाहिर जाइरहेको फुट्दै हुनुहुन्छ मस्तसँगले। बा चिया खाने? चिया खानु न म अनि बिस्तारै गरौँला। त्यही हो साथीहरू, हाम्रो चाहिँ धमाधम छ काम कुरो आजकल। यो कितली चाहिँ जहिले यस्तो हुन्छ भन्नुहुन्छ होला है, तर के गर्नु, बिहान मस्कायो दिनभरि पानी तताइन्छ अनि त्यस्तै हुन्छ। म यहाँ चिया पकाउँछु, चिया खाएर चाहिँ हामी धमाधम लिप्नेछौँ। यहाँनिर लिप्ने छ मेरो चाहिँ यहाँ यस्तो भएको छ सबै, निकै भयो नलिपेको यहाँ। त्यही हो साथीहरू, एकदम मेरो दिनचर्या चाहिँ व्यस्त व्यस्त बित्दैछ, भ्याइ छैन। अनि मलाई चाहिँ भ्लग सग गर्न पनि भ्याएको छुइनँ, धेरै भयो नगरेको र गरेको है। अन्यथा नलिउँ मेरो कुराहरूलाई। हात जस्तो फुट्छ मेरो है, काम चाहिँ म यस्तै हातले गर्दैछु। सो गाइस, लिपेर चाहिँ भ्याइसक्यो। अब चाहिँ काम भनेको मेरो त्यो मुठा बाँध्नु छ। बा चाहिँ त्यहाँ कुट्या कुटै हुन्छ धमाधम। मैले चाहिँ लिपेर भ्याएँ। अब त्यो मुठा बाँधेर अनि खोले सोले दिएर चाहिँ मेरो मिल जानु छ तोरीको मिलमा, हिजो पुर्याएको तोरी है। अनि आज 1 बजे 2 बजे पछाडि आउनु भन्नुभएको छ। सो त्यति बेर चाहिँ मेरो त्यहाँ काम छ। अनि हेर्नु न मेरो फुल कति राम्रो फुलेको छ, गुलाब त्यो। अनि यता यो है, अनि त्यहाँ तलतिर गुलाब छ। म ब्याक क्यामेरा गरेर देखाउँछु ल। यहाँ छ, ए कस्तो मजाले फुलेको छ है साथीहरू। यहाँनिर मजाले देखिएन, यहाँ वरपर छ गुलाब चाहिँ। ए कस्तो दामी फुलेको छ। ऊ त्यो पहेँलोवाला फुल थियो, त्यो चाहिँ सुकिसक्यो। अहिले चाहिँ मेरोमा खासै धेरै फुल छैन। अनि यो अस्ति नै रोपेको थिएँ मैले, पिटुनिया बबाल राम्रो छ। एउटा कलरको छ एउटा, अर्को यो छ। यस्तो ज्यादा फुलहरू चाहिँ छैन। सो अब म त्यसलाई मुठा पार्छु। साथीहरू, जाइघाँसको मुठा बाँधी चिया सिया खाइवरी अब चाहिँ म लागेँ। म के गर्छु यताउता झरेपछि भनेर मेरो भ्लग हेर्नुहुने महानुभावहरूलाई त थाहा छँदै नै छ होइन। अनि साथीहरू, तपाईँहरूकोतिर काम कुरो के छ हौ यति बेला? हाम्रोतिर त अब त काम त कति पो छ त। अब जाइघाँसहरू काट्ने ओर्ने लगभग सक्यो होइन, अलिकति बाँकी छ। अनि त्यस पछाडि सुरु भइहाल्छ मकै गोड्ने होइन। अनि मकै सकै गोडिसक्न नपाई नपाई अब खेततिरको ब्याडहरू राख्ने हुने बेला भइहाल्छ। अनि ब्याड राख्दा ओर्दा फेरि यता आली भित्ता तास्ने बेला भइहाल्छ होइन। अब काम भन्ने कुरो यति धेरै आउँछ साथीहरू, नकुरा गरौँ होइन। अनि सबसे ठुलो कुरा के भने नि, एउटा कुरा भन्नु छ होइन, मैले भ्लग बनाउन थालेको पनि एक वर्ष पो हुन आँटेछ त हौ। सुरु गरे भनौँ न, अब थालेको त होइन, जो सुरु गरे चाहिँ मैले एक वर्ष हुन आँटेछ है। ठिकै छ, एक वर्षमा मैले कति धेरै मेरो साथीहरू मैले पाएँ होइन। अनि एक वर्षमा यत्रो धेरै सफलता पाउनु मेरो लागि निकै ठुलो कुरा हो होइन। त्यति भन्दै गाईहरू नाच्न थालिसके यहाँ मेरो होइन। गाई चाहिँ हाम्रोमा त्यही जुन थियो अस्ति त्यही छ, त्यसको बेबी यो जत्राको जत्रै छ, यो नबन्ने रहेछ गान्टे मुला। अब यहाँनिर खोले अघि पकाएको छ है। गफ कुराकानी भनेको हुँदैछ साथीहरू, हुँदै गर्छ, गर्दै गर्नुपर्छ। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ हाम्रोतिर, हाम्रो यस देउमाई नगरपालिका 4 चित्रे निवासी हामी होइन, हाम्रोतिरको मौसमको कुरा गर्नुपर्दा चाहिँ कुन बेला पिटिटिटी पानी छिट्याउँछ थाहा हुँदैन, कुन बेला घाम लाग्छ त्यो पनि थाहा हुँदैन, कुन बेला धुमिन्छ त्यो पनि थाहा हुँदैन। यस्तै छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै अब म खोलिदिन्छु है त। गाईलाई खोलिदिइसकेँ। हाम्रो दुईवटा पाठा साना साना, मैले सायदै यी जन्मिकन भ्लग बनाएको थिएन, ठुल्ठुलो भइसकिसके। बाख्रालाई खोलिदिन आएँ मैले चाहिँ गाईलाई दिइसकेर। अनि यहाँ चाहिँ हामीले बाख्राको लागि नयाँ खोर बनाउँदैछौँ साथीहरू। यहाँ धेरै बसे, अब चाहिँ हामी बाख्रालाई खोलिदिउँ। थोरै मुलु मुलु यहाँ खानुपर्छ, कहाँ बाल्टीबाटै खाइदिएको त। अनि यहाँ हगेर छ्या भड्काउला रहेछ, कहिले खाँदैन। त्यही हो साथीहरू, अब बाख्रालाई खोलिदिउँ। छोड्न हौ, यहाँ हालेर खाऊ। साथीहरू घरको काम साम भ्याइसकेर चाहिँ अब चाहिँ म मिलतिर हिँडिसकेँ। मैले अघि भनेको थिएँ म चाहिँ तोरीको मिल जानु छ भनेर। सो यहाँ हुनुहुन्छ हाम्रो दादा, मभन्दा अगाडि आएर त्यहाँ बस्नुभयो। अनि अब चाहिँ म स्कुटरमा जाँदैछु। अनि तोरीहरू चाहिँ हिजै लगेछ नि त, अनि पिसाएर चाहिँ ल्याउनु छ। सो अब मिल पुगेरै भेटौँला है त। तमे के हेरेको? ए छोड, म जान्छु। हजुर मिलमा? हजुर तपाईँहरू पनि मिलमै हो? के लिएर आउनुभएको? ए सो गाइस, म चाहिँ मिल आइसकेँ। एकदम धेरै भिड छ जस्तो छ। मिल मिल भन्दैछु है, कतिलाई थाहा छ छैन। मिल त आइपुग्यो यार साथी, भिड देखेर विरक्त लाग्यो मलाई। कति चाहिँ भिड भइसकेछ है। 2 बजे पछाडि आउनु भन्नुभयो र 2 बजे पछाडि आएको अरे, 2:30 नै भएको थियो। यस्तो धेरै भिड भएछ कि नकुरा गरौँ। अब पर्खेर त जानु होला कुटेर, कति बज्छ थाहा छैन। तर पनि मलाई आनन्द आएको छ, किनभने म तपाईँहरूलाई देखाउँछु त्यसको रहस्य पख्नु ल। आनन्द आउनुको रहस्यमय कुरा तपाईँहरूले देखि नै हाल्नुभयो होला। हाम्रो माइली भाउजूकोमा फुल कति चाहिँ मजाले फुलेको छ, बापरे है। रोज हेर्नु त यहाँ, ओहो यो पनि त्यस्तै राम्रो फुलेछ, सेतो रोजै रोज दुई तिनवटा कलरको। यस्तो हेरेर बस्न पाउँदा चाहिँ आनन्दै आएको छ होइन। तर यो पर्खिनु जतिको घाँडो चाहिँ पर भिड हेर्न न, भिड चाहिँ कतिसम्म देखाउँछ ल। उहाँ बाहिर दुई चारजना हुनुहुन्छ, उता भित्र त टेक्ने ठाउँ छैन र म यता आएर बसेँ।
अनि साथी पहिला पहिला त तोरी त कोलमा घट्टामा पिन्ने चलन थियो होइन, घट्टामा। अनि अब त्यो त हामीले थाहा भएन, देखिएन। अनि मिलमा पिन्ने भन्दाखेरि चाहिँ मलाई नै अनौठो लागेको थियो क्या, कस्तो होला के होला भनेर, के होला कसरी पिन्छन् होला भन्ने चाहिँ मलाई पनि लागेको थियो। अनि तपाईँहरूलाई पनि लाग्न स्वाभाविकै हो नदेख्नु हुनेलाई। अनि एकचोटि मैले देखेँ क्या पोहोर, अनि चाहिँ ए यस्तो रहेछ भन्ने थाहा भएको थियो। सो म तपाईँहरूलाई सकभर चाहिँ देखाउँछु। अनि त्यही हो साथीहरू, अब कति बेर लाग्छ थाहा छैन। यहाँ आफ्नो घाउ निस्केर कति अप्ठ्यारो देखिएछ। यो घरमा चाहिँ मान्छे पनि छैन, मस्तीले बसेछौँ हामी। दुई दुईटा मिल चलाउँदा पनि पालो नआउने परवाह। त्यो माथिल्लोमा तोरी हाल्नु पर्दो रहेछ। अनि यहाँ पिना निस्किने ठाउँ यता, तेल झर्ने हो त्यहाँ, यही हो। त्यो साथीहरू, म चाहिँ मिलबाट पनि फर्किसकेँ। यहाँ रहेको छ तेल एउटा जर्किनमा, यहाँ छ पिना, अनि यहाँभित्र तेल हालेर चाहिँ मैले लगेको छु होइन। थाहा छैन, एउटा जर्किन चाहिँ मैले माथि नै छोडेँ, किनभने मैले ल्याउनै सकिनँ नि त। अनि बाबालाई ल्याउनु भनिरहेको छ, ल्याउनुहुन्छ हुन्छ थाहा छैन। यो कति अप्ठ्यारो भइरहेछ मलाई यहाँ कुदाउन भने त। यहाँ पछाडि मैले यसरी भारी राखेर पहिलोपल्ट कुदाएको। यहाँ तेल छ हो, अनि यहाँभित्र पनि छ, डिक्कीभित्र पनि। कसरी पुऱ्याउँछु म यो? धेरै कस्तो भयो, अप्ठ्यारो जस्तो भएर रोकेर म भिडियो लिँदैछु साथीहरू। सो रात पनि परिसक्यो, 5:30 6 बज्न आँट्यो। म 2 2:30मा आएको मिल है।